सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। मैले सेलरोटी पोल्दैछु। अब मलाई सेलरोटीको अर्डर छ। 10वटा चाहिँ मैले खल्लो पोल्दैछु भने यहाँ 10वटा खल्लोको लागि चाहिँ मैले यहाँ राखेको छु पिठो। अनि यहाँ चाहिँ मैले कतिवटा 40वटा बनाउँदैछु है। तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् त, म पोल्दैछु, तपाईँहरूले हेर्दै हुनुहुन्छ। अनि त्यहाँदेखि मेरो सेलरोटी पोलेको अवस्थाको भिडियोहरू तपाईँहरूले हेरेर मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक गरिदिनुहोस्, अनि सेयर गरिदिनुहोस् ल। अनि म यसरी सधैँभरि सेलरोटी पोल्छु अनि मोमो पनि बनाउँछु। हेर्नुहोस् ल, म कसरी पोल्छु सेलरोटी, यसरी पोल्छु। देख्दै हुनुहुन्छ नि सेलरोटी होइन। अन्त यस्तो प्रकारले चाहिँ रोटी पोल्नु पनि हुन्छ। अनि म सबैजनालाई रोटी खुवाउँछु होइन। हुन्छ, देख्दै हुनुहुन्छ। अनि यो चाहिँ मेरो यतापट्टिको चाहिँ तेलको काम गर्ने किचन हो है। यतापट्टि चाहिँ झोल मोमोको सुप उम्लिराखेको छ। अब हाम्रो दोकान बन्द गर्ने बेला भयो है। अब हामी सेवा जान्छौँ दोकान बन्द गरेर। अनि हामी 2 बजी चाहिँ दोकान खोल्छौँ फेरि है। अब मैले तपाईँहरूलाई देखाएको भिडियोहरू कस्तो लाग्यो? सबैजनाले हेर्नुहुन्छ भिडियोहरू, मन परायो भने तपाईँहरूले भन्नुहुन्छ कमेन्ट बक्समा है। ल ल, हुन्छ, धन्यवाद।